ल त म तपाईलाई अब धारा विद्युत र चुम्बकको बारेमा भन्न सामान्य जानकारी दिन जाँदैछु। यही कुरालाई तपाईलाई इङ्ग्लिसमा के भन्ने करेन्ट, अनि त्यस पछाडि electricity, current, electricity and magnetism। ल ठिक छ, यो तपाईलाई इङ्ग्लिसबाट। यहाँ तपाईले बुझ्नुपर्ने सामान्य जानकारी भनेको के भइहाल्यो? विद्युत धारा। पहिलो के बुझ्नु पर्यो? विद्युत धारा भनेको तिम्रो के भइहाल्यो? विद्युतको जुन छ नि, विद्युतको के हुनु पर्यो? सामर्थ्य हुनु पर्यो। विद्युतको सामर्थ्यका मुनि के हुनु पर्यो? पोटेन्सियल एनर्जी, सियल एनर्जी होइन, फरक हुनु पर्यो। ठिक छ। त यही कुरालाई करेन्ट भनेको के लेख्न सकियो? करेन्ट भनेको के लेख्न सकियो त? Electric power upon potential difference, potential difference बुझ्नु पर्यो। ठिक छ। यही कुरालाई सी is equal to के लेख्न, सी त होइन करेन्ट भन्यो त I is equal to के लेख्न पाइयो त? पी का मुनि भी लेख्न पाइयो। ल यहाँ पी भी लेखे पनि भयो, नलेख्न भयो। ठिक छ, पी का मुनि भी लेख्न पाइयो। एउटा कुरा बुझ्नुभयो। अब हेर्नुहोस्, विद्युतको जुन छ नि युनिट खपत, विद्युतको युनिट खपत, युनिट खपत भनेको तिम्रो के हुनु पर्यो? के हुनु पर्यो? ल हेर्नु, पी एन अनि गुणा टी। पी भनेको तिम्रो के भयो दिएको छ इलेक्ट्रिक पावर, एन भनेको पोटेन्सियल फरक र टी भनेको तिम्रो टाइम भयो। ठिक छ। यही कुरालाई पी भनेको तिम्रो के भयो? विद्युतको खपत, विद्युतको खपत भयो, जसलाई किलोवाटमा हुनुपर्छ। त अब electric power consume in kilowatt, किलोवाटमा हुनु पर्यो। ल ठिक छ। एन भनेको तिम्रो के हुनु पर्यो? विद्युतीय। एन भनेको तिम्रो यहाँ के भनेको छु? पोटेन्सियल फरक होइन, विद्युतीय उपकरणको सङ्ख्या, उपकरणको सङ्ख्या। एन भनेको तिम्रो के भइहाल्यो? विद्युत उपकरणको सङ्ख्या। त नम्बर अफ, यो भनेको के भइहाल्यो? Number of appliance used. अनि टी भनेको तिम्रो के भइहाल्यो? समय, जुन घन्टामा हुनुपर्छ। केमा हुनुपर्छ? घन्टामा। टाइम इन our, in our. ठिक छ। यो बुझिसकेपछि अब तपाईँले बुझ्नु पर्यो एउटा कुरा, V2 by V1 is equal to N2 by N1। यो ट्रान्सफर्मरसँग सम्बन्धित कुरा हो, तपाईँलाई थाहा हुनुपर्छ। जहाँ तिम्रो के हुन्छ, जहाँ तिम्रो वेयर तिम्रो के हुनु पर्यो? V2 भनेको तिम्रो के हुनु पर्यो? सेकेन्डरी भोल्टेज। के हुनु पर्यो? सेकेन्डरी भोल्टेज। ठिक छ, भोल्टेज। डी भनेको तिम्रो के हुनु पर्यो? सेकेन्डरी भोल्टेज। यसलाई सेकेन्डरी भोल्टेज भनेर लेख्न पाइयो, होइन? दोस्रो तिम्रो V1, V1 भनेको तिम्रो प्राइमरी भोल्टेज, भोल्टेज। त यो भनेको तिम्रो के भइहाल्यो? Primary voltage. अनि त्यस पछाडि यो दुई भयो। अनि N2 त सेकेन्डरी, सेकेन्डरी के हुनु पर्यो? कोइल, कोइलको फन्काको सङ्ख्या, फन्काको सङ्ख्या हुनु पर्यो। ठिक छ। त यो भनेको के हो त? Number of turns, TURNS turns in secondary coil, COIL coil. अनि N1 भनेको त प्राइमरी कोइलको फन्का, प्राइमरी कोइलको को सङ्ख्या। त यो के भइहाल्यो इङ्ग्लिसबाट? नम्बर अफ के भइहाल्यो? सेकेन्डरी, नम्बर अफ प्राइमरी। त प्राइमरी लेखेको छ त इङ्ग्लिसैबाट भयो त प्राइमरी यता लेखिदिन्छु ल। N2 भनेको प्राइमरी कोइलको फन्काको सङ्ख्या। त यही कुरालाई के लेख्न पाइयो? त्यही कुरालाई के नम्बर अफ अघिको जस्तै यहाँको जस्तै number of turns, number of turns primary coil भयो। अब यो बुझिसकेपछि अब बुझ्नु पर्यो कि एसआई एकाइहरू। एसआई एकाइहरूमा हेर्नु, एसआई एकाइहरू, ल ठिक छ, एकाइहरू जसलाई एसआई युनिट्स भन्न पाइयो, ठिक छ। अब हेर, यो भनेको करेन्टको जुन छ नि एसआई एकाइ एम्पियर हुन्छ, ठिक छ, एम्पियर हुन्छ। यही कुरालाई A is equal to I is equal to A लेख्न पाइयो, ठिक छ। Current I is equal to A लेख्न पाइयो, I is equal to A लेख्न पाइयो। र यही भनेको तिम्रो करेन्ट is equal to इङ्ग्लिसबाट current is equal to तिम्रो के भइहाल्यो? एम्पियर भयो, ठिक छ। दोस्रो पोटेन्सियल फरक, पोटेन्सियल फरक हेर्नुहोस्, पोटेन्सियल फरक भनेको भोल्ट हुन्छ, यसको के हुन्छ? भोल्ट हुन्छ। पोटेन्सियल फरक भनेको के हुन्छ? भोल्ट। त P is equal to V लेख्न पाइयो र यहीको कुरालाई potential difference is equal to के हुनु पर्यो? भोल्ट हुनु पर्यो। के हुनु पर्यो? VOLT volt हुनु पर्यो, ठिक छ। अनि त्यस पछाडि अवरोध, अवरोध भनेको तिम्रो के भइहाल्यो? ओहम हुनु पर्यो। अवरोधको के हुनु पर्यो? ओहम हुनु पर्यो। त resistance is equal to ohm, जसलाई यसरी लेखिन्छ। अब यो बुझिसकेपछि खपत युनिट, विद्युतको खपत युनिट, ल खपत युनिट्स, विद्युतको खपत युनिट्स भनेको तिम्रो के भइहाल्यो? किलोवाट, किलोवाट हुनु पर्यो, ठिक छ। त किलोवाट हुनु पर्यो। त इलेक्ट्रिक पावर कन्जम्सन हुन्छ हैन, is equal to तिम्रो के हुनु पर्यो? KWH, त किलोवाट, किलोवाट अनि आवर हुनु पर्यो। यहाँ kilowatt hour, kilowatt hour, HOUR, ठीक छ। अब यो पछि अब तपाईको जम्मा जम्मी कतिवटा? पाँचवटा। तपाईँले कुन कुन ल हेर्नुहोस्, म तपाईँलाई भन्दै जान्छु। पहिलो तपाईँले फोर्स हेरिहाल्नुभयो जुन तपाईँले पढ्नै पर्छ 10मा। त्यस पछाडि तपाईँले प्रेसर पढ्यो हैन, प्रेसर तपाईँले पढ्नै पर्छ। त्यस पछाडि तपाईँको के भइहाल्यो? प्रेसर पछि हिट हैन, हिट तपाईँले पढ्नै पर्छ। त्यस पछाडि तपाईँले लाइट, अनि तपाईँलाई current electricity and magnetism भयो हैन। त फोर्स भयो, प्रेसर भयो, हिट भयो, लाइट भयो, अनि त्यस पछाडि तपाईँलाई के भइहाल्यो? Current electricity. भन्न खोजेको यो भनेको तपाईँलाई बल, अनि त्यस पछाडि तपाईँले चाप, तपाईँले ताप, तपाईँले प्रकाश, र अन्तमा तपाईँले अब के त धारा विद्युत र चुम्बक, ल धारा विद्युत र विद्युत र चुम्बक भन्ने पाठको जुन छ नि अब कम्प्लिट पाँचवटा पढ्नुपर्ने तपाईँ यो प्लेलिस्टमा भेट्नुहुन्छ। अब के कतिको राम्रो नराम्रो तपाईँले कमेन्ट त गर्नुहुन्न, भन्नु के।